र सबैजनालाई नमस्कार।
मलेसिया हो।
आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि घाँसको बारेमा चाहिँ जानकारी दिँदैछु। अब तपाईहरुले घाँस लगाउने सिजन भइसकेको छ साथीहरू। नेपियर घाँस लगाउँदै हुनुहुन्छ, कुनै पनि नेपियर, कुनै पनि स्मार्ट नेपियर लगाउँदै हुनुहुन्छ भने अब लगाउनको लागि चाहिँ तपाईहरुले जग्गा रेडी पारिहाल्नुहोस्, किनकि अब लगभग जेठको चाहिँ 10 जान लागिसक्यो। जेठको 10 जान लाग्नु भनेको लगभग लगभग अब लगाउनलाई चाहिँ रेडी पार्नु हो। र अब आज मैले हजुरहरूलाई कसरी हामीले निकालिरहेको छौँ त घाँस, कसरी दिइरहेको छौँ त किसानहरूलाई भनेर त्यो कुरा पनि देखाउनेछु। र यतापट्टि हेर्न सक्नुहुन्छ यो हाम्रो सबै यो चाहिँ घाँसको चाहिँ बारी हो, एकदमै धेरै लगभग 10-12 कट्ठामा चाहिँ यहाँ लगाइएको छ। यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ स्मार्ट नेपियर चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ। र हामीले किसानहरूलाई स्मार्ट नेपियर अरूले चाहिँ यस्तो डाँठहरू काटेर दिनुहुन्छ होइन, यो टुक्रा टुक्रा पारेर दिनुहुन्छ अरूहरूले, यो टुक्रा टुक्रा पिस पारेर पिसको चाहिँ अब 4 रुपियाँ 5 रुपियाँ भनेर भन्ने गरिन्छ। तर हामीले चाहिँ यो लगभग त्यही दाममा चाहिँ हामीले यो जरासँगै उखलेर यसरी 100% सर्ने, यो 100% सर्ने यस्तो खाले बिरुवा चाहिँ किसानहरूलाई चाहिँ दिन्छौँ। यो स्मार्ट नेपियरको हेर्न सक्नुहुन्छ। र यो स्मार्ट नेपियरलाई डर्फ नेपियर यानि कि फुच्चे नेपियर पनि भनेर भन्ने गरिन्छ साथीहरू। फुच्चे नेपियर किन भनिएको भन्दाखेरि यो खासै ठुलो वेट हुँदैन, तर गाँज हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, हाम्रो यो 4-5 महिनाको चाहिँ रिजल्ट हो। यो 4-5 महिनाको रिजल्टमा चाहिँ यहाँनिर यसको गाँज हेर्नुहोस् त, यतापट्टि हरेकमा त्यस्तै छ, यतापट्टि पनि त्यस्तै छ। यो सबै अब हामीले लगभग लगभग बाख्रालाई खुवाउन पनि रेडी भइसकेको छ र प्लस बाहिरपट्टि किसानहरूलाई दिन पनि रेडी भइसकेको छ। र यो हिउँ पर्ने ठाउँमा हुँदैन, अरू जुनसुकै ठाउँमा पनि हुन्छ, न तराई न पहाड। हिउँ पर्ने ठाउँमा चाहिँ अलिकति गाह्रै हुन्छ, अलिक गर्मी सिजनमा चाहिँ लगाउन सक्नुहुन्छ। र त्यसै गरी रेड नेपियर पनि एकदम मेच्योर डाँठ हजुरहरूले यहाँ हामीसँग पाउनुहुन्छ साथीहरू। नम्बर तल स्क्रिनमै राखिदिएको छु। र शङ्कर नेपियर पनि हजुरहरूले पाउनुहुन्छ, सुपर नेपियर पनि पाउनुहुन्छ, बङ्गलादेशी हाफ रेड पनि पाउनुहुन्छ। किसानहरूलाई एकदमै सुपथ मूल्यमा चाहिँ हामीले त्यो दिन दिएका छौँ सेवा सुविधा, हामीसँग भएको घाँसहरू पनि दिने गरेका छौँ। यतापट्टि चाहिँ यो बङ्गलादेशी हाफ रेड घाँस हो। यहाँनिर हेर्नुहोस्, हाफ रेड किन भनिएको भन्दाखेरि यो चाहिँ आधा रातो अनि आधा हरियो हुन्छ, एकदमै कमलो जस्तो हुन्छ साथीहरू। यो अलिकति बाक्लो भएर चाहिँ यस्तो सानो जस्तो देखिएको। र रेड नेपियर त तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर एकदमै रातो पात गरेको हुन्छ। र यो चाहिँ पुस माघमा पनि सजिलैसँग लगाउन सकिन्छ। र यसरी हामीले चाहिँ घाँस अब लगभग लगभग सबै किसानहरूलाई दिन चाहिँ रेडी भइसकेको छ है। यहाँनिर हेर्नुहोस् है। र बनाउने स्टाइल पनि मैले हजुरहरूलाई देखाउँछु। र यसरी चाहिँ हजुरहरूले लगाउनलाई चाहिँ ड्याङ, आलुको ड्याङ जस्तो बनाएर पनि लगाउन सक्नुहुन्छ होइन, अथवा सामान्य रोपेर पनि आलुको ड्याङ जस्तो बनाउन सक्नुहुन्छ। र यहाँ चाहिँ घाँस बनाउने तयारी चाहिँ छ। यतापट्टि हामीले आफ्नै घरमा चाहिँ यसरी बनाइरहेका छौँ र किसानहरूलाई चाहिँ यस्तै खाले घाँस चाहिँ हामी दिने गर्छौँ। हेर्नुहोस्, फिस ग्रास पनि भन्ने गरिन्छ यसलाई। र त्यति मात्र नभएर यो दिननाथ घाँस पनि भनेर भन्ने गरिन्छ। एकदमै मुलायम हुन्छ साथीहरू, यो एकदमै मिठो तरिकाबाट बाख्राहरूले खाने गर्छ। हेर्नुहोस् त यो घाँस, यो घाँस पनि हामीसँग एभाइलेबल छ यहाँनिर। र यहाँनिर चाहिँ यो सुपर नेपियरको जरा पनि हेर्नुहोस् है, यस्तो मेच्योर छ। यो 100% सर्छ साथीहरू। यस्तो खाले हामीले चाहिँ किसानहरूलाई प्रोभाइड गर्ने गर्छौँ। मेच्योर बिउकै लागि भनेर त्यो घाँसको लागि राखेको होइन, घाँसको लागि छुट्टै छ यसरी।